ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाम। खुट्टामा होइन, खुट्टामा होइन, आत्माभित्र हुनुहुन्छ परमेश्वर भनी चिनाइदिनु हुने प्रकाश सर, सुशीला म्याम हो परिवारलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर भरिपूर्ण आशिष बसिरहेको देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। यसै साथै केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। र उपप्रमुखमा सुस्मिता म्याम, सहकमा समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बसिरहेको र यसै शाखामा वाद्यवादनमा हुनुहुने बुवा हजुर र क्यामेराम्यानमा हुनुहुने सरजुलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बसिरहेको। आज महिमाको दिन, आशिषको दिन। हिजोको दिनमा यो दिनमा हामी कहाँ गइन्थ्यौँ, अघि म्याम हजुरले पनि जोड्नुभयो, त्यो हामीलाई थाहा छ, भएको कुरा हो, गरेको कुरा हो। तर आज किन यता आएको छौँ, किन यहाँ भेला भएको छौँ त? हामीले खोजेको त शान्ति नै हो नि। हिजोको दिनमा पाएको थिएन, जानेको थिएन, तर आज परमेश्वरको चरणमा पर्यौँ, सत्य वचनद्वारा ग्रहण गर्यौँ, आत्मामा हुनुहुने परमेश्वरलाई पायौँ, त शान्ति त यता पो रहेछ त। हिजो त भड्केको पो रहेछ त हामी त, होइन? अशान्ति असत्यसँग पो शान्ति मागिरहेको रहेछ, अनि कहाँबाट पाउँछ त? मोबाइल बिग्रेको थियो, बनाउन लगेको थियो ग्यारेजमा, अनि कहाँबाट बन्थ्यो त, होइन? आज परमेश्वरले बनाउनु भयो तपाईँ हामीलाई। त हाम्रो अवस्था बिग्रेको थियो, शरीर बिग्रेको थियो, आज शरीर बनाउने हुने परमेश्वर कहाँ आएका छौँ? शरीर र अवस्था बनाइदिनु हुने परमेश्वर पिता यसै सभाघरमा उपस्थित हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा खुसी, उत्साहित, अत्यन्तै अत्यन्तै खुसी मन गर्नुहोला। वचनको समयमा दायाँ र बायाँ होइन, धैर्य धारणा, थोरै समय परमात्मा परमेश्वरसँग बलियो विश्वासको साथमा माग्नुहोस् त पिताले बलियो बनाएर हामीलाई खडा गराउनुहुन्छ। तपाईँको हृदयमा के छ, तपाईँको शरीरमा के छ, मैले त देख्दिनँ, मैले त देख्ने अनुहार हो। तपाईँले कतिको क्रिम पाउडर लाउनु भएको छ, मैले देख्ने यही हो, भित्रको समस्या मैले देख्दिनँ, तर देख्ने परमेश्वर पिता हुनुहुन्छ। समस्यालाई समाधान गर्नुहुने पिताको पासमा आएका छौँ त थोरै धैर्य गरी जब वचनलाई ध्यानपूर्वक सुन्नुहुन्छ, कान मात्र होइन कानसँगै ध्यान दिएर सुन्नुहुन्छ, अनि त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। अर्थात् तपाईँ ती हरेक सोचबाट, समस्याबाट पिल्छेका, दबेका ती क्षेत्रबाट उठाउने काम वचनले गर्छ, अर्थात् वचनले बचाउँछ। त ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा। परम प्रभु येशू जो हाम्रो गुरु हुनुहुन्छ, सबैलाई थाहा छ हैन? परम प्रभु येशू जो हाम्रो गुरु हुनुहुन्छ, आफ्नो चेलाहरूलाई, उहाँले आफ्नो चेलाहरूलाई याकुब 1:19मा यसो भन्नुहुन्छ, मेरो प्रिय भाइ हो यो कुरालाई जान, मेरो प्रिय भाइ हो यो जान, प्रत्येक मानिस सुन्नमा छिटो र बोल्नमा ढिलो अनि रिसाउनमा धीमा हुआ भन्नुभएको छ है। दुई लाइन यो वचन पढ्नलाई धेरै लाग्यो, 1 मिनट लाग्यो होला। 1 मिनटको यो वाचनलाई सुन्नको लागि र बोल्नको लागि त सजिलो हुन्छ, बोल्न पनि सजिलो हो, एकैछिनमा सकियो, सुन्न पनि सजिलो हो, एकैछिनमा सकियो। तर 1 मिनटको यो वाचनले, यो शब्दले तपाईँको जीवन आमूल परिवर्तन गर्नुहुन्छ। किन? तपाईँको मुखमै छ जीवनको शक्ति र मृत्युको शक्ति। त्यसकारण वचन ध्यानपूर्वक सुन्नुहोस् र जीवनमा लागू गर्नुहोस्। पालना छ, सबै खालको उद्धार छ। कति मजाले भन्नुभएको छ हेर्नुहोस् त, प्रिय भाइहरू, कस्तो सरल शब्द छ। प्रेम छैन यो शब्दमा? छ नि। हामी कुन समुदायमा छौँ त? भाइले दाइ मारिरहेको, दाइले भाइ मारिरहेको, एवं बाउले छोरालाई, छोराले बाउलाई काटिरहेको समुदायमा छौँ। आज त्यो समुदायमा हामी हुर्किँदै गरेको तपाईँ हामी संसारको दुनियाँमा आज परमेश्वरले टिप्नुभयो र यो सरल र प्रेमको शब्दद्वारा हामीलाई पुकार्नु भएको छ। मेरो प्रिय भाइ हो, मेरो सन्तान हो, हैन?
यसरी परमेश्वरले हामीलाई पुकारिरहनु भएको छ। त्यसकारण हामी सत्यमा छौँ, सत्यमा छौँ र साँचोमा छौँ, शाश्वतको पिताको साथमा छौँ। त्यसकारण वचनले बचाउँछ, शिक्षाले सिकाउँछ। प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसमा धीमा हुआ। किन? परमेश्वरले अर्को वचन दिनुभएको छ। परमात्मा परमेश्वर पिताको बाइबलमा 66वटा पुस्तक छ। यो 66वटा पुस्तक गन्नलाई त सजिलो भयो, 66वटा 66, तर प्रमाणलाई चाहिने शब्द यस भित्रै छ। हामीले निकाल्नु सक्नु पर्यो। अवस्था कस्तो छ हाम्रो, सिचुएसन कस्तो भइरहेको छ हाम्रो, त्यो अनुसारको वचन चाहिँ हामीले खोज्न सक्नु पर्यो। धेरै धेरै बोल्नेलाई पापको अभाव हुने छैन, तर जसले आफ्नो जिब्रोलाई लगाम दिन्छ उनै बुद्धिमानी हो भन्नुभएको छ। अब अघिको वचनले के भन्यो? अघिको वचनले के भन्यो? सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसमा धीमा। अहिलेको वचनले के भन्दैछ? धेरै बोल्नेलाई, धेरै बोल्नेको पापको अभाव हुने छैन। हेर्नुहोस् न, पापको अभाव हुने छैन भनेको चाहिँ के हो त? तपाईँले धेरै बोल्नुहुन्छ, चाहिएको भन्दा बढी बोल्नुहुन्छ, सोचेको कल्पेको भन्दा बढी बोल्नुहुन्छ, त तपाईँको जीवनमा पाप मात्रै हुँदो रहेछ। पापको कमी छैन भनेको अर्थ तपाईँको जीवनमा अर्थ छैन, पाप मात्रै छ। अनि आज परमेश्वरले एक पछि अर्को, अर्को पछि अर्को चुन्दै ल्याउनु भयो, राज्यमा ल्याउनु भयो। हामीलाई पापमा डुबाउन ल्याउनु भएको हो त? होइन, पापबाट मुक्ति दिनको लागि ल्याउनु भयो। जुन दिनमा रोमी 10:9 अङ्गीकार हामीले गर्यौं, त्यो दिनदेखि गुरुको रगतद्वारा सित्तैमा धर्मी भएका छौँ, पापबाट मुक्ति पाइसकेको छ। अब हामी पापमा डुब्ने होइन। त्यसकारण धेरै बोलेर पापको अभाव होइन कि धेरै सुनेर ज्ञानको अभाव नहुनुहोस्। धेरै सुन्नुहोस्, ज्ञान कलेक्सन गर्नुहोस्, थोरै बोल्नुहोस्, आशिषित हुनुहोस्, होइन? वचनले यसरी सिकाउँछ। त्यही भएर आज परमेश्वरको सन्तान पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म सर्वस्व हुनुहुन्छ। हामी देखेका छौँ, बुझेका छौँ। हामी ईश्वरको सन्तान भइकन पनि कतिले लत्याउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। जसले जति जान्यो त्यति नै पाउने हो, जसले जति गर्यो काम त्यति नै उहाँको ज्याला मजदुरी पाउने हो। संसारको राज्यमा आत्मिकताको पनि यही हो। यो राज्य आत्मिकताको खेत हो। यसमा हामीले कुटो कोदालो जति लगाउन सक्छौँ, अर्थात् महिमाको जति खोजी गर्न सक्छौँ, उहाँले पाउने उति नै हो। मैले गरेको छु महिमा भनी आशिषित मै हुने हो। मैले गरेको कर्मद्वारा उहाँ स्वर्ग जान सक्नुहुन्न। आज हजुरहरूले गर्नुभएको कर्मद्वारा हजुरहरू नै आशिषित हुने हो, स्वर्गको बाटो खोल्ने हो। त्यसकारण आउनै पर्छ, आउनुहोस् न, महिमा गरौँ न। एक अवस्था हुन्छ बोलाउने, भन्ने, सुसमाचार सुनाउने, र त्यस पछाडि घरिघरि बोलाउनु त मूर्खता हो, किनभने आत्मिकताको राज्य हो, संसारको राज्य भएको जाउँ आज मेला पर्व, जाउँ आज काम गर्न भन्नुहुन्थ्यो। त्यही भएर आत्मिकताको राज्यमा आफूले खोजी गर्ने हो, चाहत गर्ने हो, है। पाउनु भयो नि, जान्नु भयो नि, समस्याबाट उठ्नु भयो नि, त्यस पछाडि आफूले खोजी गर्ने हो। यो ज्ञान, यो शिक्षा सधैँ परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ। त सबैलाई यही बुद्धि र ज्ञानद्वारा चल्नुहोस्, किन परमेश्वर पिताले स्वतन्त्र छोड्नु भएको छ। ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा। समय।